ल, मैले भिडियो स्टार्ट गर्दैछु, अब भिडियो।
गाइज, हामी अहिले घले अधिवेशनमा जाँदैछौँ। यो गोलढुङ्गा बाटो हो, माथि रानीवन, तल गोलढुङ्गा बजार। सो गाइज, आज अधिवेशनको कार्यक्रममा हामी जाँदैछौँ। मेरो छोरी, नाना सबै पर्छ। बाटो अलि बिग्रिएको हुनाले बाटो पनि छ, गन्डगोल भइरहेको।
माछापोखरी चोक आइपुगेको छ। माछापोखरीबाट अब हामी नयाँ बस्तीपट्टि लाग्नेछौँ र यता साइड जाँदा हाम्रो गाडी जाने सिस्टम हो। सो गाइज, अहिले म यो निरन्तर दिनेछु केही समयपछि। अहिले हल्का स्टपहरू पनि भएको छ। यहाँ अगाडि आकाश कति राम्रो दृश्य देखिएको छ हेर्नुहोस्। तलतिर आकाश, आकाश कति राम्रो बादलले ढाकेको छ। नेपालमा बाटो काटेको जहाँबाट काटे पनि कुनै मतलबै हुँदैन। त्यसैले सवारी दुर्घटना अत्यन्तै बढी बढेको छ बाटो जताभावी काट्नाले। सवारी सानो बढेको छ। मान्छे मात्रै नभएर सवारी साधन पनि जहाँबाट भयो त्यहीँबाट हिँड्ने घुम्ने गर्दछ। यो काठमाडौँ एकदम सानो छ र शनिबारको दिनमा त यस्तो भिडभाड हुन्छ, अरू दिन कस्तो होला। दर्शकवृन्द।
साथसाथै हाम्रो घले भाषाको राष्ट्रिय गानमा पनि सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया घले भाषाको राष्ट्रिय गान पनि बजाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
भन्छु।
हामीले कन्फ्युज छ के कुनै पनि हाम्रो घले जातिको छोराछोरीहरू कहीँ पनि चाहे त्यो समावेशी कोटामा, संविधानमा समावेशी कोटाको सुनिश्चित गरेको छ, तर हाम्रो घलेको छोराछोरीहरूले अहिले स्वाभिमानका साथ स्वतन्त्र ढङ्गले हामी निजामती कर्मचारीमा, जनपद प्रहरीमा, सशस्त्र प्रहरीमा, नेपाल आर्मीमा, ब्रिटिस आर्मीमा, सिङ्गापुर पुलिसमा, इन्डिया आर्मीमा र नेपालको कुनै पनि सङ्घ संस्थाहरूमा स्वतन्त्र ढङ्गले घलेको छोराछोरी भएर त्यहाँ खुल्ला विज्ञापनमा हामी भेट्न पाएको छैनौँ।
जाने। Oh my God. आज हामी घलेको अधिवेशनमा।
यहाँलाई अहिले मात्रै हामीले एउटा तपाईँहरूले यो गत साल मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानबाट सबैभन्दा ठुलो बृहत शब्दकोश प्रकाशन आएको छ। त्यसको मूल्य 3500 छ। त्यो मैले किनेर राखेको छु, किनभने त्यो सर्टेज हुन्छ भनेर। यसमा हामीले स्पष्ट रूपमा नेपालको प्राचीन जाति र नेपालको आदिवासी हो भनेर पहिलोचोटि हामीले नामाकरण र नेपालको डिक्सनेरीमा बृहत शब्दकोशमा हामीले नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित गर्ने डिक्सनेरीमा हामीले त्यहाँ छपाउन समावेश गर्न सफल भएको छौँ। यो सबै हामी सबैको then हो, यो यहाँहरूको then हो। त्यसले गर्दाखेरि हामी स्टेप बाई स्टेप हामीले सफलता प्राप्त गरेछौँ। त्यही डिक्सनेरीमा अनि विभिन्न जातिको थरहरू छ। त्यो डिक्सनेरीमा चाहिँ गुरुङको थर चाहिँ भनेर यसपटक काटिएको छ। किनभनेदेखि हामीले त्यतिखेर उपकुलपति डाक्टर जगमान गुरुङसँग भेटेर कुरा गरे। जगमानलाई हामीले भनेको थियौँ, हामी छुट्टै जाति हो, हामी कसैको जाति हामी पुछार होइनौँ, हामी स्वतन्त्र जाति हो। स्वतन्त्र जाति भए पछाडि स्वतन्त्र जातिको रूपमा यो डिक्सनेरीमा, यो बृहत शब्दकोशमा हाम्रो प्रकाशन हुनुपर्छ, मिस्टेक हुँदैन। हामीले जम्मा त्यो नेपाल प्रज्ञा प्रतिष्ठानमा 5 पटक भयो डिक्सनेरी सच्याउनुपर्छ भनेर हामीले पहल कदमी गरेको। त्यो पहल कदमीमा यसपटकको बृहत शब्दकोशमा चाहिँ जाति भनेर आएको छ। यो जाति भनेर आएको कारणले गर्दाखेरि अबदेखि हामीले बृहत शब्दकोशलाई पनि हामीले अनुसरण गर्नुपर्छ, अवलम्बन गर्नुपर्छ। अघि सिन्धुपाल्चोकको हामी चार थरी घलेहरूको प्रतीक हो है। त्यस पछाडि माथि हिमाल छ, हामी हिमाली जाति हो र हिमाली जाति भएकोले गर्दाखेरि हामी यो माथि हिमाल चाहिँ के हो, हाम्रो उत्पत्तिकोसँग पनि कुराहरू छ, उत्पत्तिसँग सम्बन्ध छ। अहिले यो कुरा सबै भनिँदैन। अब यो लोगोलाई आत्मसात गर्दै हामीले हाम्रो नारा यसपटक के गरेको छौँ भने म भन्छु त्यही भन्ने। अब सुरु, घले जातिको एकता पहिचानको प्रतिबद्धता। लि:ल फङ घले समाज सर्वसम्मत निर्वाचन विधि शपथ ग्रहण। म भनेपछि तपाईँहरूको आफ्नो नाम भन्नु है। म घले कुल वंशको पुर्खालाई साँची राखी यो शपथ दिन्छु कि लि:ल फङ घले समाज संस्थाको केन्द्रीय कमिटी, महिला विभाग, युवा तथा विद्यार्थी विभाग, सांस्कृतिक तथा कलाकार विभाग र बागमती प्रदेश कमिटी। यसमा चाहिँ जिल्ला कमिटी भने चाहिँ यो भन्नु परेन है, गाउँपालिका कमिटी, वडा कमिटी यो भन्नु परेन। अब को पदमा भनेको चाहिँ तपाईँहरू के पदमा हुनुहुन्छ, आफ्नो आफ्नो पदमा है। पदमा सर्वसम्मति निर्वाचन विधिबाट निर्वाचित भएकोले विधानमा तोकिएको उद्देश्यलाई प्राप्त गर्ने मेरो तन मन वचन कर्म ज्ञान र विवेकले जाने बुझेसम्म इमान्दार र कर्तव्यनिष्ठ रही घले समुदाय र यस संस्थाप्रति भय पक्षपात पूर्वाग्रह नराखी कुनै प्रकारको लोभ, लालच, ईर्ष्या, बेइमान नगरी लि:ल फङ घले समाजको विधान 2065 को ऐतिनमा रही मेरो, हाम्रो काम, कर्तव्य र अधिकारको पूर्ण पालना गरी काम गर्नेछु। होचु, धन्यवाद। शपथ ग्रहण लिने व्यक्तिको भन्ने तपाईँहरूको आफ्नो आफ्नो नाम, त्यस पछाडि कमिटी के हो त्यो आफै है, आफैले पद के हो तपाईँहरू आफैले, अनि दस्तखत तपाईँहरूको। अब शपथ ग्रहण गराउने व्यक्ति नाम अधिवक्ता दिनेश कुमार घले, कमिटी केन्द्रीय कमिटी, पद अध्यक्ष, दस्तखत इति सम्मत मिति 2081 श्रावण 19 गते रोज 7 शुभ। धन्यवाद। यहाँहरूको लि:ल फङ घले समाजको अब चाहिँ सबैभन्दा बलियो सङ्गठन बनेको छ। अघि मैले भने नि, हाम्रो अर्थमन्त्रीले भनेको विचार गरिराख्नु भएको होला नि। अब त्यो अर्थमन्त्रीले भनेको आदेश बमोजिम अब र सम्पूर्ण कामहरू गर्नुहुनेछ र यहाँहरूको कार्यकाल पूर्ण सफलताको शुभकामना दिँदै हामी केन्द्रीय कमिटीको तर्फबाट अबदेखि तपाईँहरूले सार्वभौम ढङ्गले आफ्नो निर्णय गर्नु, सार्वभौम ढङ्गले आफ्नो कामहरू कर्तव्यहरू निभाएर योजनाहरू बनाउँदै अगाडि बढ्नु। धन्यवाद हजुर।